हे प्रभु, हेर्नुहोस् एक्कासी आज फेरि किन अनु इटहरी आइन् त? अचम्म छ। हेर्नुहोस्, अस्ति नै बिदा गरेर आइसकेको फेरि पनि अनु एक्कासी इटहरी आइन्। आखिर के रहेछ त इटहरी आउनुको चाहिँ कारण, उहाँसँगै पुछ्नेछौँ। नमस्ते एक्कासी फेरि इटहरी आइपुग्यो,
हामी तपाईँहरूलाई भेट्न,
अनि अस्ति बिदाको त याद आयो? कसको याद आयो?
तपाईँहरू सबैको।
किन याद आएको?
खै खै
हाँ भन्नु, खुलाएर भन्नु, किन याद आएको
यत्रो वर्ष यत्रो दिन हामीलाई घर बनाइदिनु भयो, राखिदिनु भयो, अनि त्यो एउटा सोचेर सम्झेर आएको।
हो अनु? भन, किन हौ त्यसरी एक्कासी?
तपाईँहरूकोलाई भेट्न मन लागेको थियो, अनि आश्रम पनि लागेको, अनि आएको। यहाँ आश्रममा आमाले पनि बोलाउनु भएको छ, त्यहाँ हामी भेट्न पनि आएको हो।
हो।
र आज इटहरीमा यी तीन बच्चा किन आयो भन्ने खालको कुरा तपाईँहरूलाई म यो भिडियोमा बताउनेछु। दर्शकबिन, देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। र आज चाहिँ के छ भने निसय बाल बालिका सेवा आश्रम इटहरी, जहाँ चाहिँ यहाँ ठुलो कार्यक्रम गर्ने कुरा छ। हाम्रो श्याम सरसँग कुरा बुझौँ थोरै र आज थोरै कुराकानी गर्छौँ, आउनुहोस् है त। अब अनु र यी तीन बच्चाको भिडियो तपाईँले देखिराख्नु भएको थियो, हामीले सकिसकेका थियौँ, तर फेरि पनि आयो भन्ने खालको कुराकानीमा यो कुराकानी जोड्छौँ। नमस्ते श्याम सर, यहाँ आज इटहरीमा के को लागि आएको थियौँ हामी?
नमस्ते। इटहरीमा चाहिँ हाम्रो निस्सहाय बाल बालिका सेवा आश्रम गीता देवी हुनुहुँदो रहेछ उहाँहरूले चाहिँ हामीलाई सम्मान चाहिँ आज 44औँ वार्षिक उत्सव निस्सहाय बालबालिका सेवाको रहेछ र त्यो अफरमा चाहिँ यो नानीहरूलाई र हामीलाई र तिनजुरे अनलाइन टिमको सम्पूर्ण टिमलाई चाहिँ सम्मान गर्ने भनेर चाहिँ हामीलाई चाहिँ पत्र वाट्सएप मार्फत गराउनु भएको थियो।
हजुर,
त्यही भएर चाहिँ हामी त्यहाँ नजिक आएका हौँ।
हेर्नुहुन्छ तपाईँको यो दृश्य, तपाईँको इटहरीको व्यस्त सहर हो, जहाँ चाहिँ यस्तो गर्मी छ तपाईँको होइन, रै पनि यी बच्चाहरू आएको छ। हेलो हेलो हेलो, के छ लाठे, ठिकै छ?
ठिक छ, ठिक छ,
के छ नानु?
ठिकै छ, ठिकै छ,
ठिकै छ? कतिको गर्मी छ अहिले?
मजा
गर्मी कतिको छ?
धेरै छ।
आम्मै अनु, अब हामीले त छोडेर आइसकेका थियौँ होइन, त्यतिखेर धेरै रोएको थियो भेटघाट हुँदैन भनेर, तर आज भेटघाट भयो त फेरि पनि, कस्तो लाग्यो आएर?
हजुर, राम्रो लाग्यो। अब भेटिँदैन होला, अब त बोलिँदैन, बोल्न त पाइन्छ होला, तर रेलीमा भेटिँदैन होला भनेर सोचेको थिएँ, तर भेटियो।
फेरि भेट्यो होइन त। अनि हेर्नुहोस् न, सामाजिक सञ्जाल हो, यति लामो सञ्जाल छ होइन, र देश विदेशमा जति पनि तपाईँहरू हेरिराख्नु भएको छ, उहाँहरूले साँच्चै पनि धेरै माया गरेर कमेन्ट लाइक सेयर गरिराख्नु भएको छ। सम्पूर्ण तपाईँहरू उहाँ तीन बच्चा बाउ आत्महत्या गरेर बित्नुभएको र आमाले जङ्गलमा छोडेर जानुभएको यी बच्चाहरूको भिडियो निरन्तर जति नै हेर्नुहुन्छ पक्कै नै अन्त्यसम्म हेर्नुहुन्छ होला। र आजको कार्यक्रम भने निकै भव्य र सभ्य हुनेछ र हामी आज बाटोमै भेटघाट भएछ अचानकले जस्तो होइन, पहिला त अब हामी निरन्तर गएका थियौँ। ख्याम सर, आज भेटघाट हुँदैन भनेको फेरि भेटघाट भयो।
हजुर, अब यस्तो भयो, अब यो विषयमा चाहिँ विशेष धन्यवाद हाम्रो निश्चय बालबालिका हाम्रो गीता आमा, जहाँ चाहिँ गीता गौतम आमा, जहाँ चाहिँ आमाको कथा हेर्दा पनि हुन्छ, हेर्ने कथामा होइन, उहाँको विषयमा राम्रोसँग भन्नुपर्दाखेरि उहाँ चाहिँ जिन्दगीभरि यस्तै बच्चाहरूलाई चाहिँ पालेर उहाँको जिन्दगी बिताउनु भयो होइन।
गीता गौतममा आमा
उहाँले बिहे पनि गर्नु भएन, उहाँले यस्तै बच्चाहरू पाल्ने हुर्काउने गर्नुभयो र
300 कतिजनाको आमा हुनुहुन्छ हौ
आमा हो 300 समथिङ अझै धेरै छ होइन।
अस्ति हामी
र उहाँको आश्रमबाट चाहिँ नानीहरू पनि हुर्केर पनि निकै ठुलो ठुलै भएर होइन, जस राम्रो तहमा पनि पढ्न सफल भएका थिए। र आज ती आमाले चाहिँ हामीलाई सम्मान गर्नको लागि बोलाउँदाखेरि एकदमै खुसी लागेको छ। र अनु बहिनीको हिजो एउटा मैले फोटो पनि पोस्ट गरेको थिएँ, बिफोर now भनेर फोटो, र लगभग लगभग त्यसमा 50,000 भन्दा माथि चाहिँ लाइक्सहरू पनि आयो, कमेन्टहरू पनि आयो होइन। र हाम्रो सम्पूर्ण टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद पनि दिनुभयो, एकदमै खुसी लाग्यो। र अनु बहिनीहरू पनि आज यहाँ आइपुग्नु भयो, झन् खुसी लाग्यो।
दर्शकबिन पक्कै पनि
नक्कलीले ऐना फुटायो अरे।
हो। अब म यहाँ अनुको लागि फेरि पनि घर सुम्पिदिउँ। हामीले उहाँहरूको चाहिँ 27,88,000 हामीले पैसा उठाएर उहाँलाई चाहिँ सार्वजनिक गरिसकेका थियौँ।
88,000।
फेरि पनि अन्तिम सहयोग आउनुभएको छ होइन। यहाँ म पढ्छु ल अनु, फेरि पनि आज सहयोग आएको छ तिम्रो लागि है। सामाजिक अभियन्ता अन्यायको विरुद्ध शिवनाना धरान मार्फत समाजसेवी मनको धनी धरान 10 कलेज रोड हाल युके अक्सफोर्ड केनबाट जन्मदिनको उपलक्ष्यमा नानी बाबुहरूलाई रु 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। एकदम हृदयबाट धन्यवाद छ। यसमा फेरि पनि साथै देवेन्द्र लिम्बू भाइको टिमलाई रु 5,000 पठाउनु भएको छ। हेर्नु त यता
वाउ, 5000। ल आज बाइकमा तेल हालिने भएछ उसो भए चाहिँ।
मिडियाको लागि पनि। अनि पठाउनु भएको शिवनाना अवस्थाको कारणले गर्दा उपस्थित हुन सक्नु भएन, जस्तै उहाँ बिजी हुनुभयो शिवनाना। र पठाउने सहयोग गर्ने मनको धनी माला तावा लिम्बू, माला तावा लिम्बू
आहा, माला तावा लिम्बू दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि शिव नाना त चिनेकै त हो, सधैँभरि भेटेकै हो होइन, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन।
धरानमा हुनुहुन्छ उहाँ, आज आउनुहुन्थ्यो।
धरानको आज आउनुहुन्थ्यो, अब उहाँहरू एकदमै व्यस्त नै हुनुहुन्छ, किनभने अब त्यहाँ सामाजिक कामहरू गरिराख्नु भएको छ नि त होइन, पाइपलाइनदेखि लिएर धेरै कामहरू गरिराख्नु भएको छ। त्यसर्थ दिदीलाई म खेम देवानको तर्फबाट, हाम्रो होल युनिटको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
ल अनु के भन्न चाहन्छौ, तिम्रो त अन्तिममा पनि सहयोग आएको छ। अब हाम्रो के अरे शिव नाना
शिव नानाको हातबाट पठाउनु भएको होइन, माला तावा दिदी।
हातबाट पठाउनु भएको माला माला
हजुर,
धनी माला तावा लिम्बू ज्यूलाई के भन्नुहुन्छ?
Thank you, धेरै धेरै धन्यवाद।
अलिकति सुनिएन मैले।
Thank you, धेरै धेरै धन्यवाद तपाईँलाई। सुरुमा त सोचेको थिएँ घर बनाउन्जेल मात्रै सहयोग आउँछ होला भनेर, तर पछि पनि सहयोग आयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँको यो सबै एकाउन्टमै जम्मा हुनेछ यो पैसा चाहिँ।
हजुर।
घर त बनिसक्यो होइन, 14,50,000मा बनेको छ। हाम्रो चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान बस्तीका श्री समाजसेवी हाम्रो चाहिँ श्याम बहादुर भुजेल हुनुहुन्छ। अनि सबैले चिन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँले यति अन्तिममा नै सहयोग गर्नुभयो?
घर बनिसकेर उहाँहरूको यति काम भइसकेपछि पनि होइन, उहाँहरूले फेरि पनि सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर,
र धेरै देश स्वदेश तथा विदेशबाट सबैजनाले सहयोग गरिदिएर अनु बहिनीको अहिले चाहिँ घरदेखि लिएर सबै भविष्य नै बनिरहेछ।
कति खुसी छ यिनीहरू नि?
एकदम खुसी, उनीहरू पनि खुसी छन्, हामी पनि खुसी छौँ।
तर त्यहाँ एउटा मात्रै घर बनेको होइन नि त, चारवटा।
ती चाँडा घर बनेको। अनि फेरि एउटा मसँग पनि एउटा हाम्रो पहिला डम्मर पुलामी भन्ने दाई युएसमा बस्नुहुँदो रहेछ, उहाँले पनि छोराको बर्थडे हुने बेलामा केही रकम पठाउनु भएको थियो, हामीले वाचन गरिसकेका छौँ। र अस्ति पनि मसँग फेरि कन्ट्याक्ट गरेर उहाँले चाहिँ 12,290 रुपियाँ पैसा चाहिँ कान्छा काका र साइला काका र अनुलाई एक एकवटा राइस कुकर किनिदिनु है श्यामजी भनेर भन्नुभएको थियो। त्यो पैसा मैले रिसिभ गरिसकेको छु र कुकर पनि किनेर हिजो बेलुका घरमा ल्याएको। हिजो एउटा भिडियो बनाउन पनि पाइएन र उनीहरूलाई दिन बाँकी छ हस्तान्तरण गर्न, मैले ल्याएर राखिरहेको छु।
ए कुकर पनि आइसक्यो, राइस कुकर? ए हो, ए ए
यहाँबाट गएपछि त्यो पनि म दिन चाहेर यही भिडियो मार्फत चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद, त्यो राइस कुकर आइसकेको छ भन्छु
ए ल एकदम है। साँच्चै यहाँ अलिकति विषय छ, हाम्रो बाल राई हुनुहुन्छ, बाल राईले चाहिँ पहिला नै सहयोग गर्नुभएको थियो, उहाँहरूले उहाँको ग्रुपले गर्नुभएको थियो।
हो, बाल राई। हजुर,
पछाडि पनि एउटा छुट्यो क्या, छुटेपछि उहाँले 5,000 सहयोग गर्नुभएको छ, नाम लेख्नु भएको छैन। उहाँले चाहिँ 5,000 सहयोग गर्नुभएको छ। यसो भने धन्यवाद छ। एकजना मान्छेले लास्ट मन्थ 30 ले भनेपछि त्यहाँको होला, त्यो युकेको पाउन्ड होला होइन, 30 पाउन्डको लागि दिउँ कि नेपाली 5,000 जति हुन्छ भनेर जानकारी गरौँ भनेको छ। मैले भने अब त्यो हिजो उहाँले पठाउनु भएको छ है, उहाँले है, उहाँले के भन्नुहुन्छ ल, उहाँले चाहिँ छुटेको उहाँको चाहिँ ग्रुपले पठाउनु भएको थियो, पहिला धेरै पठाउनु भएको थियो,
उहाँलाई। हजुर हजुर,
हो हो हो, 1 लाख, हो।
1,43,000 पठाउनु भएको थियो,
उहाँ
45 चाहिँ पठाउनु भएको थियो। तर त्यहाँ 43 माथि उहाँको दाई हुनुहुन्छ, उहाँको दाईको नाम के छ भने दाईको नाम त्यहाँको माथि दाईको नाम थियो, पहिला नै हामीले दुईचोटि भनिसकेका थियौँ।
हजुर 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 हजुर,
बुद्धि एकछिन है, प्रेम राई काठमाडौँ, हजुर,
प्रेम राई, ए काठमाडौँमा प्रेम राई काठमाडौँ, उहाँलाई र उहाँहरूको टिमले बाल राई ज्यू, उहाँ बल राईज्यू र प्रेम राई,
बाल राई, बल राई, बाल राई न बल राई, हजुर प्रेम राई उहाँको दाइ हुनुहुन्छ।
दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। थोरै थोरै सहयोगले अनु बहिनीको चाहिँ होइन एकदम भविष्य बनेको छ। उहाँको घरदेखि लिएर सम्पूर्ण कुरा चाहिँ व्यवस्थापन भएको छ।
तातो हुन्छ,
त्यो हुनाले उहाँहरूलाई धेरै धेरै धन्यवाद। कुनै बेलामा अब हामी पनि काम गर्दा ओर्दा कुनै कमी कमजोरी हुन्छ, कुनै बेलामा अब धेरैवटा आउँदाखेरि यो हामीले वाचन गर्न सकिरहेको हुँदैनौँ, त्यही पनि हामी पछि हेरेर पनि सबै उसमा तपाईँहरूले गर्नुभएको सहयोगहरू सरहरू हामी लगायत वाचन गर्छौँ, यही भन्छु।
तातो घाम छ निकै, एउटा चाहिँ इटहरीमा यस्तो तातो घाम छ र पनि आज कार्यक्रममा जानुपर्ने छ। दर्शकवृन्द, तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, पक्कै पनि एउटा लाइक, एउटा सेयर र कुन कुन देशदेखि हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला। यस्तो तातो घाममा कस्तो लाग्छ अनु, यहाँ उता कस्तो लागेको छ?
गर्मी भइरहेको धेरै।
धेरै साह्रै।
तपाईँ आफै पसिना खाने हुनुभएको छ, तपाईँलाई पनि थाहा हुन्छ त सर।
आज फेरि टिकटक डान्स पनि गर्नुपर्छ होला। अनुको प्रत्येक टिकटकहरू भाइरल भएछ, मिलियन मिलियन ले हेरिराख्नु भएको छ होइन। टिकटक त्यो मिलियन मिलियन हेर्दाखेरि आफूले कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ? कसको कारणले यति धेरै चाहिँ भाइरल हुनुभयो, एउटा कुरा भनौँ न सुटुक्कै।
ठुलो बाले अनि लीला दिदीले अनि बोलाउनु भयो तपाईँहरूलाई, अनि तपाईँहरू दुईजना ग्रुप भनौँ न, अब दुईजना ग्रुपले गर्दा हो यस्तो भाइरल भएको म।
साह्रै घाम भयो हो। अनि कस्तो भाइरल भयो अनि? अनि यता हाम्रो सानो आयुष, के अरे तिम्रो नाम?
यो तातेर मर्न लाग्यो।
युनिसा। हेर्नुहोस्, यो बच्चाले चाहिँ गुडिया मात्रै खेल्छ। मैले अस्ति गुडिया किनिदिएको, कहाँ लाउनु भयो?
ओछ्यानमै छ,
ओछ्यानमै छ।
ए साँच्ची त्यो सियो धागो कहाँ छ?
सियो धागो चाहिँ कहाँ छ?
घरमै छ, घरमै राखेको
सियो धागो कहाँ लगाएको छ? घरमा लगाएको छ? मेरो घरमा बस्नु ल, अब मेरो छोरी हो नि त।
नै। तपाईँले त्यत्रो घर बनाउनु भएको।
मेरो छोरी हो, गुडिया खेल्ने घर।
ऊ त तपाईँको छोरी होइन रे, रुद्राक्षको माला लाउने बिग सरको छोरी अरे।
बिग सरको छोरी पो भएछ। अनि मेरो छोरी नबन्ने, अब के गर्नु त नि, बाबा छैन, मै बाबा हो ल।
म बिग सरको छोरी हो।
बिग सरको छोरी अरे हौ, तपाईँको छोरी अरे हौ।
बिग सरको छोरी अरे।
अनि मेरो छोरी होइन?
तपाईँ
किन किन
अनु चाहिँ खेम सरको छोरी हो।
किन भन त लु, किन?
नै किन्नै, म त तपाईँको किन्दिनँ, किन्दिनँ,
अनि अस्ति गुडिया किन्दै मैले, किन? फेरि पनि किनिदिनु।
नकिन्ने। किन्नु न, त्यो एउटा म लिनु त्यो।
अनि अब
एउटा मली नै भन्दैछ।
अनि सुधार एक्लै
दर्शक पनि त्यस्तै हो, केटाकेटी भनेको सानो स्वभावको हुन्छ, किनकि केटाकेटी भनेको एउटा कच्चा स्वभावको हुन्छ। त्यो कारणले उहाँहरूको उज्जवल उज्जवल भविष्यको शुभकामना।
दुईटा
तपाईँले देश विदेशदेखि जति पनि सहयोग गर्नुभयो, तपाईँको सहयोग कहीँ गएन।
दुईटा
हेर्नुहोस्, तातो घाममा उभिएर म र हामी टिम, हाम्रो टिमले यो भिडियो उठाउँदै गर्दाखेरि अब चाहिँ हामी एउटा चाहिँ होइन हाम्रो गीता गौतम दिदीकोमा अब जानेछौँ। अबको भिडियो अब के हुन्छ भन्ने कुरा तपाईँहरूले भिडियो फलो गर्नुहोला हामीलाई। र अब हामी जानेछौँ 50-60वटा बच्चा भएको ठाउँ, जहाँ चाहिँ इटहरीको कहाँ पो
इटहरीको निसाय बालबालिका आश्रम।
आश्रम, यसमा जानेछौँ। र त्यसमा पनि खाना खानुको लागि 50,000 जति आएको छ। अब तपाईँ हामीलाई फलो गर्दै जानुहोला।